सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार। यी तीन राशिका युवतीहरू हुन्छन् साह्रै आकर्षक, हेर्दै लोभ लाग्दा हुन्छन् यी तीन राशिका युवतीहरू। यी तीन राशिका युवतीहरू असाध्यै आकर्षक हुन्छन्। ज्योतिष शास्त्रसँग सम्बन्धित रहेर आज म तपाईलाई यो जानकारी दिन गइरहेको छु। सबभन्दा पहिला धन्यवाद, तपाईले हाम्रो च्यानलको लिङ्कलाई ओपन गरेर खोलेर यो भिडियो हेरिदिनु भएकोमा। अब तपाईले हामीले नभनिकनै गर्नुहुनेछ हाम्रो च्यानललाई सब्सक्राइब। तपाईलाई एकछिनमा यो भिडियो मन पर्यो भने लाइक सेयर पनि तपाईले आफै गर्नुहुन्छ, मलाई थाहा छ, यो भन्नै पर्दैन। सँगसँगै तपाईले नजिकै रहेको बेल आइकन पनि थिचिदिनुहुन्छ, यो मलाई आत्मविश्वास छ। हरेक मान्छेलाई आत्मविश्वास दिलाउन सक्ने क्षमता तपाईमा अभिवृद्धि होस्, यो शुभेच्छा व्यक्त गर्दै ज्योतिषशास्त्रसँग जोडिएको भिडियो बोकेर आज तपाईको छेउमा आइपुगेको छु। करिब 10 मिनट मसँग रहिदिन म अनुरोध गर्छु तपाईलाई। हरेक जीवनमा हामीले हाम्रा जीवनमा आइपर्ने हरेक बाधा र व्यवधानहरूसँग लड्न, ती बाधा र व्यवधानहरूलाई पन्छाएर अगाडि बढ्नका लागि हामीले कुण्डली जाँच गराउँछौँ, राम्रो एउटा ज्योतिषीलाई देखाउँछौँ, हैन? ज्योतिषी कुण्डलीमा हेर्दाखेरि ग्रह गोचरको अवस्था कुन ठाउँमा छ, कस्तो खालको छ, ग्रहले दिने फलहरू कस्ता छन्, हामीले हेरिरहेका हुन्छौँ नि। चिना कुण्डली, चिना टिप्पण हेराएर ज्योतिषीबाट राम्रो सल्लाह लिन्छौँ नि, यो जरुरी छ। हामी आज तपाईलाई जानकारी दिन खोजेको कुरा चाहिँ अलिकति फरक हो। आज खास गरी युवतीहरूको सन्दर्भ, यी तीन राशिका युवतीहरू आकर्षक हुन्छन् भन्ने सन्दर्भसँग छ। ज्योतिष शास्त्रले जम्मा 12वटा राशि हुन्छन् भनेको छ। राशि अनुसार सबै महिला तथा पुरुषको स्वभाव एवं भविष्य फरक फरक हुन्छ। यो तपाईलाई पनि जानकारी भइसक्यो होला, छैन भने आज थाहा पाउनुहोस्। ज्योतिषमा अथवा ज्योतिषीमा 12वटा राशि हुन्छन्। राशि अनुसार सबै महिला तथा पुरुषको स्वभाव एवं भविष्य फरक फरक हुन्छ। त्यसैगरी शरीरको बनौट, अनुहारको आकर्षण, कपालको रुखोपन र कोमलता जस्ता कुरामा समेत राशिको प्रभाव रहन्छ। यहाँ तिनै राशि मध्ये तीन राशिका युवतीहरूको विषयमा पाँच पाँचवटा जानकारी दिएको छ, जो राशिकै कारण सर्वाधिक आकर्षक हुन्छन्। जुन तीन राशिका विषयमा म चर्चा गर्दैछु। कुन कुन राशि हुन् त ती? जुन तीन राशिका युवतीहरू बहुत आकर्षक हुन्छन्, बहुत लोभ लाग्दा हुन्छन्, उनीहरूसँग छिट्टै प्रभाव राख्न सक्ने क्षमता हुन्छ। कुन कुन राशि पर्छन् त म बताउँछु 1 2 3 गरेर। सबभन्दा पहिला तपाईलाई ध्यान दिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक फेरि अनुरोध गर्छु, सब्सक्राइब गरिदिनु होला। सबैभन्दा पहिलो राशि वृष राशि हो। वृष राशि भन्नासाथ इ, उ, ओ, वा, वी, उ, वे, ओ, यो नाम, यी अक्षरबाट नाम सुरु हुने व्यक्तिहरू वृष राशिमा पर्छन्। वृष राशिहरूका युवतीहरूको व्यक्तित्व साह्रै आकर्षक हुन्छ। पहिलो भेटमै पुरुषहरू यो राशिका युवतीहरूप्रति असाध्यै आकर्षित हुन्छन्। यो राशिका युवतीहरू मेहनती पनि हुन्छन्। यसै कारणले गर्दा आफू लागेको क्षेत्रमा सहजै लक्ष्य हासिल गर्न सक्छन् भनेर शास्त्रले बताएको छ। यिनीहरूको बोल्ने शैली एवं सुन्दरताले सबैको मन लोभ्याउन सक्छ। यिनीहरूको बोलीमा पनि एउटा जादुगरी हुन्छ। यसैगरी यिनीहरू सौन्दर्य एवं कला प्रेमी हुन्छन्। कला क्षेत्रमा सजिलै सफलता हात पार्न सक्छन् यिनीहरू भनेर शास्त्रले भनेको छ। त्यसैगरी यिनीहरूको दिमागमा सदैव थुप्रै योजनाहरू बुनिरहेका हुन्छन्, बनिरहेका हुन्छन्। बुझ्नुभयो नि? वृष राशिका महिलाहरू जो असाध्यै आकर्षक हुन्छन्, असाध्यै मायालु हुन्छन्, असाध्यै लोभ लाग्दा हुन्छन्। तीन राशि मध्ये पहिलो राशि वृष राशिको मैले यहाँनिर चर्चा गरेँ। त्यसैगरी यो राशिका युवती तथा महिलाहरूको जीवनमा आरोह अवरोहहरू चाहिँ आइरहन्छ। फेरि आकर्षक हुन्छन् तर स्थायी हुँदैन। सुख आयो भने सुख पनि स्थायी हुँदैन, दुःख आयो भने दुःख पनि स्थायी हुँदैन। आरोह अवरोहहरू आइरहन्छ। यो वृष राशिको विशेषता हो। यो पुरुषमा पनि देखिने कुरा हो। यो जीवन वृष राशिका मान्छेहरूको जीवनमा चाहिँ आरोह अवरोहहरूले चाहिँ खेलिरहन्छ। यो राशिगत विशेषता पनि हो। जे होस्, यी कुराहरू भए। यो कारणले गर्दाखेरि पनि वृष राशिका व्यक्तिहरू आकर्षण हुन्छन्। पहिलो नम्बर। अब नम्बर 2। 2 नम्बरमा मिथुन राशि। मिथुन राशि भन्नासाथ का, कि, कु, घ, ङ, छ, त्यसैगरी के, को, हाबाट नाम सुरु हुने व्यक्तिहरू मिथुन राशिमा पर्दछन्।
नामको पहिलो अक्षर ई पर्नेहरू अथवा काबाट, कीबाट, कुबाट, घबाट, ङबाट, छबाट, केबाट, कोबाट, हबाट नाम सुरु हुनेहरू मिथुन राशिको क्याटेगोरीमा पर्छन्। यो राशिका युवतीहरू झट्ट हेर्दा निकै सुन्दर र आकर्षक हुन्छन्। धनी व्यक्तित्वका धनी हुन्छन् यिनीहरू अथवा धनी व्यक्तित्वका हुन्छन्। यिनीहरूको स्वभाव पुरुषलाई आकर्षित गर्ने खालको हुन्छ, एकदमै आकर्षण गर्न सक्ने क्षमता हुन्छ यिनीहरूमा। अनुहारमा चमक हुन्छ क्या, यही भन्न खोजेको। यिनीहरूको धेरै पुरुष साथीहरू हुन्छन्, महिला मित्रहरू पनि कम हुँदैन यिनीहरूको। यी राशिका युवतीहरूमा अर्काको मनको कुरा बुझ्ने अलौकिक क्षमता हुन्छ। यसले के सोच्यो, यसको मनमा के कुरा खेलिरहेछ अथवा अर्काको मनको कुरो बुझ्न सक्ने अलौकिक क्षमताका धनी हुन्छन् मिथुन राशिका महिलाहरू। यिनीहरू बहुमुखी प्रतिभाका धनी तथा चलाखीपूर्ण तरिकाले काम गर्ने खालका हुन्छन् भनेर शास्त्रमा बताइएको छ मिथुन राशिका महिलाहरू। पहिलो राशि वृष राशि, दोस्रो राशि मिथुन राशि। यी तीन राशिका महिलाहरू हुन्छन् असाध्य आकर्षक भन्ने शीर्षकमा मैले तपाईलाई जानकारी दिइरहेको छु। मिथुन राशिका युवतीहरूमा दिमाग लगाउनु पर्ने वा बुद्धिसँग सम्बन्धित काममा बढी सफलता पाउने भाग्य हुन्छ यिनीहरूको। यी राशिका युवतीहरू पत्रकार, लेखक तथा योजनाकारका रूपमा पहिचान बनाउन सक्छन्। यिनीहरूले पत्रकारिता, लेखन क्षेत्र अथवा कुनै प्लानिङ योजनाका रूपमा, योजनाकारका रूपमा काम गर्दाखेरि चाहिँ यिनीहरूलाई सबैभन्दा बढी सफलता मिल्छ र यो क्षेत्रबाट सफलता हात पार्न सक्छन्। यो क्षेत्रबाट सबैभन्दा खुसी र सुख मिल्छ भनेर पनि भनिएको छ। जे होस्, मिथुन राशिका महिलाहरू पनि असाध्य आकर्षक हुन्छन् युवतीहरू। अब तेस्रो राशि हो वृश्चिक राशि। वृश्चिक राशि भन्नासाथ कुन कुन नामबाट सुरु हुने, कुन कुन अक्षरबाट नाम सुरु हुने भने तोबाट, नाबाट, नीबाट, हैन, नुबाट, नेबाट, नो, या, इ, उबाट नाम सुरु हुनेहरू वृष राशिमा पर्छन्। वृष राशिका युवतीहरूको स्वभाव, आनीबानी एवं चालचलन एकदम आकर्षित खालको हुन्छ, आकर्षक खालको हुन्छ भनौँ न। यिनीहरूमा अर्काको मनको कुरा थाहा पाउन सक्ने क्षमता हुन्छ। यिनीहरूमा पनि मिथुन राशिमा जस्तै वृश्चिक राशिमा पनि अर्काको मन पढ्न सक्ने क्षमता हुन्छ। यो राशिका युवतीहरू हेर्दा ज्यादा सुन्दर नभए पनि एक किसिमको एउटा फरक चुम्बकीय आकर्षण हुन्छ कि झट्ट हेर्दा यिनीहरू राम्रा होइनन् कि जस्तो पनि मान्छन् मान्छेहरू, तर हेर्दै गयो, हेर्दै जति हेर्दै गयो त्यति राम्रो लाग्न थाल्ने कि त्यस्तो स्वभाव हुन्छ यिनीहरूमा। एक किसिमको चुम्बकीय आकर्षण हुन्छ। चुम्बकले जसरी आफू चुम्बकीय वस्तुलाई आफूतिर तान्छ नि, त्यसै गरी तान्न सक्ने क्षमताका, बुझ्नुभयो नि तपाईँले, यस्ता क्षमताका अमिर हुन्छन् वृश्चिक राशिका युवतीहरू भनेर शास्त्रले बडो रोमाञ्चक ढङ्गले व्याख्या गरेको सन्दर्भ मैले यहाँनिर जोडिरहेको छु। आज यी तीन राशिका युवतीहरू हुन्छन् अत्यन्त आकर्षक भन्ने शीर्षकमा। वृष राशिका युवतीहरूको कुराकानी गर्ने आफ्नै वृश्चिक राशि है, वृष भनेको छु मैले, वृश्चिक राशिका युवतीहरूको कुराकानी गर्ने आफ्नै प्रकारको बोली हुन्छ, शैली हुन्छ भनौँ न। यो राशिका युवतीहरू बहादुर पनि हुन्छन्, आँटिला पनि हुन्छन्, रिस उठ्यो भने भक्कै हान्ने खालको भन्न खोजेको होइन कि कुन समयमा कस्तो कदम चाल्ने भन्ने बुझेका हुन् भनेको। यिनीहरू भावुक पनि हुन्छन्, फेरि सोचेर काम गर्छन्, भावनामा पनि बग्छन् यिनीहरू। यिनीहरूको तीक्ष्ण मस्तिष्क हुन्छ दर्शकवृन्द। यिनीहरूलाई कसैले पनि सजिलै बेवकुफ बनाउन सक्दैन। यिनीहरू सदैव सफा सुग्घर रहेर अथवा सफा सुग्घर भएर रहन तथा अरूलाई उचित सल्लाह दिन पनि अग्रसर हुन्छन्, माहिर हुन्छन्। वृश्चिक राशिका युवतीहरू जिम्मेवारी पुरा गर्ने सन्दर्भमा पूर्ण विश्वासयोग्य हुन्छन्, विश्वासका लायक पनि हुन्छन् यिनीहरू। अर्थात् यिनीहरूले कुनै पनि जिम्मेवारी राम्रोसँग पुरा गर्न सक्दछन्। यद्यपि यिनीहरू उच्च महत्त्वाकांक्षी र जिद्दी भने हुन्छन्। वृश्चिक राशिका महिलाहरू अलिकति धेरै महत्त्वाकांक्षी र जिद्दी स्वभावका पनि हुन्छन्। अब यो अलिकति ठुलो महत्त्वाकांक्षाले नै मान्छेलाई सफल बनाउने हो, तर धेरै महत्त्वाकांक्षाले पनि मान्छेलाई पछार्छ। तर महत्त्वाकांक्षा नभएको मान्छे चाहिँ विष नभएको सर्पतुल्य हुन्छ है फेरि। त्यसैले यो राम्रो पनि हो र अलिकति कमजोर पक्ष भनेको जिद्दी स्वभावका हुन्छन्। उनीहरूलाई आफूले गर्छु भनेपछि गर्छु गर्छु टाइपका, बुझ्नुभयो नि तपाईँले, यस्तो गर्छु भनेपछि गर्छु गर्छु टाइपका हुन्छन् यिनीहरू। र यसरी तीन राशिका कुरा गरेँ मैले, वृष राशि, मिथुन राशि र वृश्चिक राशि। यी तीन राशिका महिलाहरू असाध्यै आकर्षक हुन्छन्। अब तपाईँलाई एउटा कुरा लाग्न सक्छ, मैले यहाँनिर जोडिहालेँ होइन, सन्दर्भ आकर्षक हुन्छन् भन्यो, त्यसपछि फेरि उनीहरूको यो क्षमता हुन्छ, यो क्षमता हुन्छ भनेर व्याख्या गर्यो भन्ने यदि तपाईँको दिमागमा आयो भने मैले तपाईँलाई के बुझाउँछु यहाँनिर भने, मान्छे छाला गोरो भएर मात्रै हुँदैन। गोरो छाला बाहिरी सुन्दरता भनेको बढी से बढी 10 वर्ष टिक्ने हो।
तपाईले बुझ्नुहोस् है, बाहिरी सुन्दरता भनेको बहुत मेन्टेन गर्न सक्ने मान्छे रहेछ भने 10 वर्ष टिक्ने हो, तर भित्री मनको सुन्दरता भनेको उसको जीवन रहुन्जेलसम्म रहने हो। त्यसैले भनेको बाहिरी आकर्षण केही वर्ष टिक्ला, तर भित्री आकर्षण आजीवन रहिरहन्छ। त्यसैले भनेको मैले यी तीन राशिका युवतीहरू अत्यन्त आकर्षक हुन्छन् भन्ने शीर्षकमा मैले तपाईलाई सबै कुरा बताएको। मान्छेलाई आकर्षण गर्न सक्ने, आफ्नो प्रभाव राख्न सक्ने, आफ्नो खुट्टामा उभिन सक्ने, अरूको दुःख बुझ्न सक्ने सबै कुराहरू मैले जोडेँ नि यहाँनिर, यो कारण हो। त्यसैले तपाईँ यदि कसैसँग जोडिँदै हुनुहुन्छ अथवा कसैकी श्रीमती बन्दै हुनुहुन्छ, कसैको श्रीमान बन्दै हुनुहुन्छ, कसैलाई मन पराएर विवाह गर्दै हुनुहुन्छ, कसैलाई मागी विवाह गर्दै हुनुहुन्छ, या जेसुकै होस्, जुनै प्रकारान्तरमा जेसुकै होस्, तर सम्बन्धको गाँठो कस्नु अगाडि सोच्नुपर्ने कुरा हो। रूप भनेको, बाहिरी सुन्दरता भनेको बढी से बढी 10 वर्षलाई काम लाग्छ, हैन? हो, सुन्दरतामा नलोभिने मान्छे त को छ? बाहिरी सुन्दरताले आकर्षण सबैलाई तान्छ, हैन? तर बढी से बढी 10 वर्ष। तर भित्र उसको खोक्रो मेवाको रुख जस्तो रहेछ भने त के काम लाग्यो? चढ्न पनि भएन, कतिखेर हुरीले फ्याट्ट भाँचिदिने हो, समस्या हुन्छ नि। त्यसैले भित्री सुन्दरता पनि चाहिन्छ। हो, यही सुन्दरताको प्रसङ्ग पनि मैले यहाँनिर जोडेको हुँ। तपाईँको जीवनमा कुनै पनि बाधा र व्यवधान आई नपरोस्, तपाईँका जोडेका सम्बन्धहरू मेवाको रुख जस्तो नबनोस्, ताकि सिसौको रुख जस्तो दह्रो बलियो काम लाग्ने बनोस्, बलियो फलामको डन्डी जस्तो। अब विज्ञापन गरे जस्तो होला, पञ्चकन्या छठ जस्तो भनेर विज्ञापन आउँछ नि, हो त्यस्तो बलियो सम्बन्ध बन्न सकोस्। म यही चाहना र कामना राख्छु, तपाईँको जीवन सधैँ उल्लेखनीय बनोस्। सर्वे भवन्तु सुखिनः।
सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।